घरभित्रको हिंसा धेरैजसो घरको चार पर्खालमै थुनिन्छ। पीडितका आँसु, आफन्तकै दबाव, सामाजिक प्रतिष्ठाको डर, आर्थिक निर्भरता र न्यायसम्म पुग्ने कठिन यात्राबीच हराइरहन्छ। यही यथार्थका कारण घरेलु हिंसा, लैङ्गिक हिंसा, बालविवाह, पारिवारिक विवाद तथा विभिन्न प्रकारका सामाजिक विभेदका घटनाहरू सार्वजनिक तथ्याङ्कभन्दा धेरै गहिरा र जटिल छन्। पीडितका लागि सबैभन्दा ठूलो आवश्यकता केवल कानुनी उपचार मात्र होइन, सुरक्षित आश्रय, मनोसामाजिक परामर्श, स्वास्थ्य सेवा र पुनः सामान्य जीवनमा फर्कने विश्वास पनि हो। यही आवश्यकतालाई केन्द्रमा राखेर बेनी नगरपालिकाले सञ्चालनमा ल्याएको अल्पकालीन सेवा केन्द्र हिंसामा परेका महिला, बालबालिका तथा अन्य प्रभावित नागरिकका लागि स्थायी तर अत्यन्तै महत्त्वपूर्ण सहाराका रूपमा स्थापित हुँदै गएको छ। महिला बालबालिका मन्त्रालय र बेनी नगरपालिकाको साझेदारीमा सञ्चालित यस केन्द्रले पीडितलाई निश्चित समय बढीमा 45 दिनसम्म र आवश्यक भएमा थप 15 दिनसम्म सुरक्षित आवास उपलब्ध गराउनुका साथै स्वास्थ्य परीक्षण, आवश्यक स्वास्थ्य उपचार, मनोसामाजिक परामर्श, कानुनी परामर्श तथा पुनर्स्थापनाका लागि आवश्यक समन्वय सेवा निःशुल्क रूपमा उपलब्ध गराउँदै आएको छ। सङ्कटको घडीमा पीडितलाई संरक्षण, परामर्श, आत्मविश्वास दिलाउने यो सेवा स्थानीय सरकारको मानवीय उत्तरदायित्वको एक महत्त्वपूर्ण अभ्यासका रूपमा समेत हेरिएको छ।
मेलमिलापकर्ताको रूपमा चाहिँ यहाँ रत्नेचौरको वडा नम्बर 1 मा हुने समस्याहरू, झैझगडाहरू, लेनदेनका कुराहरूलाई चाहिँ हामीले रत्नेचौरकै सेवा केन्द्रबाट चाहिँ सुविधा दिने काम गरेका छौँ। हाम्रो लक्ष्य भनेको झगडाको साटो मेलमिलापको पाटो भन्ने चाहिँ मेलमिलापबाट नै चाहिँ समस्याको समाधान गर्ने काम चाहिँ गरिराखिएको छ। यसबाट चाहिँ सबै धनी गरिब सबैलाई चाहिँ यसले चाहिँ आर्थिक कुराहरूमा चाहिँ एकदम सजिलो हुने र यो पैसा नलाग्ने, कम खर्चिलो, समयको बचत हुने, जिल्ला अथवा प्रदेश अथवा केन्द्रमा जानु नपर्ने, आफ्नै छरछिमेकमा दुवैजनाले, हामी चाहिँ पक्ष विपक्ष दुवैजनाले नै जितेको अनुभूति गराएर चाहिँ हामीले चाहिँ समस्याको समाधान गर्ने गर्छौँ। दुवैजना पक्षलाई चाहिँ हामीले विन विनकै तरिकाले चाहिँ अहिलेसम्म सेवा दिने काम गरिराखेका छौँ। यसो गर्दाखेरि सेवाग्राहीहरूलाई एकदम सजिलो पनि भएको छ, खुसी पनि हुनुहुन्छ। पहिला पहिला त अब मिल्ने बाटो नै उहाँले रोज्नुहुन्न, बिस्तारै उहाँलाई समय समयमा छलफल गराउँदाखेरि उहाँले चाहिँ अन्तिममा जाँदाखेरि मेलमिलापको कर्ताहरूको चाहिँ कामबाट, मेलमिलापको बाटोबाट चाहिँ उहाँहरूको समस्या समाधान हुँदाखेरि उहाँ अझ एकदम खुसी हर्षित हुनुहुन्छ। हामी कोही कसले खर्च गरेर चाहिँ थाक्नु भएको मान्छेहरूले पनि यो चाहिँ राम्रो रहेछ, यहीँ मिल्नुपर्ने रहेछ भन्ने कुराहरू उदाहरणहरू पाउनुभएको छ।
स्थानीय सरकार सञ्चालन ऐनले परिकल्पना गरेको न्यायिक समिति नागरिकलाई छिटो, सहज र कम खर्चिलो न्याय उपलब्ध गराउने स्थानीय संयन्त्र हो। अल्पकालीन सेवा केन्द्र भनेको लैङ्गिक हिंसाबाट पीडित दिदीबहिनीहरूका लागि उहाँहरूलाई केही समयसम्म पुनर्स्थापना हुनुभन्दा पहिला राख्नका लागि हो। उक्त स्थानमा राख्दा आवश्यक कानुनी तथा आवश्यक उपचार गर्ने हो र उनीहरूको आवश्यकता के छ त्यो अनुसार सहयोग गर्ने हो। मन्त्रालयदेखि नै स्थापना प्रयास भएको हुनाले नगरपालिकाको दायित्व पनि यसमा धेरै नै छ। स्थापना कालदेखि हालसम्म 98 जनाले केन्द्रबाट सेवा लिएका छन्। सहयोग आवश्यक भएको भनी पीडित भएर आउने दिदीबहिनीहरू न्यायिक समितिमा आउने उजुरीहरूमा छलफलका क्रममा उनीहरूलाई सेल्टर दिन पर्ने भयो भने पनि अल्पकालीन सेवा केन्द्रमा राख्ने गरिन्छ। कतिपय सन्दर्भमा प्रहरीबाट पनि अल्पकालीन सेवा केन्द्रमा सेल्टरका लागि पठाउने गरेको छ। प्रहरीमा मुद्दा चलेका जघन्य अपराधका घटनाहरू कानुनी उपचारमा आउँदै गर्दा पनि यहाँको आश्रयमा आउने गर्दछन्। त्यस्तै अस्पतालमा उपचारका लागि आएका हिंसा पीडित बिरामीहरू पनि अल्पकालीन सेवा केन्द्रमा बस्न आउँछन्। सडक बालबालिकाहरू पनि सेल्टरमा राखिने गरेको छ। सेवाको हिसाबले हेर्दा यहाँ बसुन्जेल सबै प्रकारका सेवा उपलब्ध गराइन्छ। स्वास्थ्य उपचार, मनोपरामर्श सेवा, सिपसँग जोड्ने काम पनि अल्पकालीन सेवा केन्द्र मार्फत हुने गर्दछ। खासमा यहाँ बसेर निस्केका महिलाहरूलाई बिउ पुँजी दिएर पठाउने नगरपालिकाले गरेको छ। कम्तीमा सेल्टरमा आएर बाहिर निस्कँदै गर्दा उसको क्षमताले भ्याएसम्मको दक्ष बनाएर पठाउने प्रयास नगरपालिकाको हुन्छ।
बेनी नगरपालिकाको अब न्यायिक समितिमा अहिले हामीले यो वर्ष, अघिल्लो वर्ष 3वटा दायित्व सरेको थियो, यो वर्ष 20वटाको चाहिँ नयाँ केसहरू अहिलेसम्मको स्थितिमा दर्ता भएका छन्। तीमध्ये हामीले लगभग 7वटा प्रक्रियामा छन्, अरू सबै फर्चुट भइसकेको अवस्था छ। हामी कहाँ आउने निवेदन भनेको धेरैजसो अहिले पछिल्लो समय अब पारिवारिक समस्याका कुराहरूदेखि लिएर यो अहिले पछिल्लो समय लेनदेनका मुद्दाहरू अलि बढेर आउन थालेको जस्तो देखिन्छ। कहिले मजदुरहरूलाई पारिश्रमिक नदिएको विषयवस्तुहरू पनि हामी कहाँ जोडिएका छन्। अब हामीले धेरैजसो केसहरूमा दुवै पक्षको जित जितको स्थिति सुनिश्चित होस् भनेर निर्णयभन्दा पनि धेरै मिलापत्र गर्ने प्रयत्न गर्छौँ। एउटा केसलाई हामी लगभग कहिले 2-3 बसाइ अथवा केही समय दिएर उहाँहरूको बसाइ 2-3वटा बसाइसम्म हामी बस्छौँ। 3वटा बसाइमा पनि उहाँहरूबिच चाहिँ मेलमिलाप हुन सकेन अथवा मिलापत्र हुन सकेन, उहाँहरूको चाहिँ कुराहरू मिलेन, बाजियो भने हामीले अब हाम्रोभन्दा माथिल्लो क्षेत्राधिकार जानुहोस् भनेर चाहिँ उहाँहरूलाई निर्णय सुनाएर पठाउने गरेको अवस्था छ। अहिले त्यो यो केसहरू हामीले यहाँ सम्पादन गरेको केसहरू हेर्दाखेरि पक्कै पनि हामीलाई मान्छेहरू झगडा गर्दै आएका मान्छेहरू मिलेर जाँदाखेरि आत्मसन्तुष्टिको महसुस चाहिँ हामीले आफूले चाहिँ एकदमै आत्मसन्तुष्टि महसुस चाहिँ म अहिले आफ्नो तर्फबाट गरेको अवस्था छ।
अल्पकालीन सेवा केन्द्रमा हालसम्मको सेवाको अवस्था हेर्दा आर्थिक वर्ष 2077-78 मा सुरु भएको सेवा केन्द्रले पहिलो वर्ष 7 जनालाई सेल्टर दिएको थियो। त्यसपछि आर्थिक वर्ष 78-79 मा 15 जना, 79-80 मा 15 जना, आर्थिक वर्ष 2080-81 मा 22 जना, आर्थिक वर्ष 2081-82 मा 22 जना र चालु आर्थिक वर्षको हालसम्म 17 जनाले सेवा लिएका छन्। अल्पकालीन सेवा केन्द्रमा महिला 63 जना, बालक 8 जना, बालिका 24 जना र ज्येष्ठ नागरिक 3 जनाले हालसम्म सेवा लिएका छन्। स्थापना कालदेखि हालसम्मको अवस्था हेर्दा विभिन्न प्रकारका हिंसाका घटनाबाट पीडितहरूलाई अल्पकालीन सेवा केन्द्रमा सेल्टर दिएपछि उनीहरूलाई पुनर्स्थापना गरिएको छ। हालसम्मको अवस्था हेर्दा बलात्कार, मानव बेचबिखन, बहुविवाह, बालविवाह, कुटपिट, घर निकाला, अपहेलना, यौन दुर्व्यवहार, बेवारिसे अवस्थामा रहेका तथा अन्यलाई सेवा प्रदान गरिएको छ।
हाम्रो यस सेवा केन्द्रमा स्थापना कालदेखि हालसम्म 98 जना सेवाग्राहीहरूले सेवा लिनुभएको छ र हाम्रो चाहिँ महिला 63 जना हुनुहुन्छ, बालक 8 जना, बालिका 24 जना र ज्येष्ठ नागरिक 3 जना गरेर हामीले 98 जना सेवाग्राहीहरूलाई सेवा प्रदान गरिसकेका छौँ। र चालु आबमा चाहिँ हामीले 17 जना सेवाग्राही र कुरुवा 13 जना गरेर 30 जना सेवाग्राहीहरूलाई सेवा प्रदान गरिरहेका छौँ। र हाम्रो चाहिँ यस सेवा केन्द्रमा प्रदान गरिने सम्पूर्ण सेवाहरू पूर्ण गोपनीयताका साथ सञ्चालन गर्दै आइरहेको छ।
बेनी नगरपालिकाभित्र अपाङ्गता भएका व्यक्तिहरूको अवस्था हेर्दा नगरपालिकामा कुल 435 जना अपाङ्गता परिचयपत्र प्राप्त व्यक्तिहरू रहेका छन्, जसमध्ये ग वर्गको 43 जना, ख वर्गको 246 जना, ग वर्गको 115 जना र घ वर्गको 39 जनाले बेनी नगरपालिकाबाट अपाङ्गता परिचयपत्र पाएका छन्। बेनी नगरपालिकाको न्यायिक समितिको अवस्था हेर्दा लेनदेनका जोडिएर आएका छन्। त्यस्तै पैसा दिएर तमसुक भएका, नतिरेका सिमाना विवादका केसहरू पनि आउने गरेकोमा न्यायिक समितिले बेनी नगरपालिकाकै अमिन लगेर यथार्थ विवरण फिल्डमै जाँचबुझ गरेपछि टुङ्गोमा पुर्याउने गरेको छ। मजदुरहरूले तलब नपाएको अवस्थाहरू पनि बेनी नगरपालिकाको न्यायिक समितिमा धेरै आउने घटनामध्येको एक हो। परिवारका बालबालिकाका केसहरू पनि न्यायिक समितिमा आउने गरेका छन्। सम्बन्ध विच्छेद गर्न हिँडेकाहरूलाई समेत बोलाएर बेनी नगरपालिकामा छलफलपछि मिलापत्र गराएर पनि पठाइएको अवस्था छ। मेलमिलापकर्ताहरूबाट मेलमिलाप गराउने भन्ने नीति छ। मेलमिलाप केन्द्र पनि वडा तहसम्म छ। बेनीको हकमा मेलमिलापकर्ता मार्फत मात्रै नभएर न्यायिक समिति मार्फत पनि मेलमिलापलाई नै जोड दिने गरिएको छ। बालबालिकाको हकमा संवेदनशील केसहरूमा भने उनीहरूलाई जुन तहको न्यायिक आवश्यकता पर्ने हो त्यो तहको हुने गर्दछ भने अन्यलाई सकभर मेलमिलापमा नै जोड दिने गरिएको छ।
यस बेनी नगरपालिकामा यस चालु आर्थिक वर्ष 82-83 मा चाहिँ न्यायिक समितिको सचिवालयमा 23वटा उजुरीहरू दर्ता भइसकेका छन्। 23वटा उजुरीहरूमध्ये चाहिँ धेरै अधिकांश उजुरीहरू मेलमिलापको माध्यमद्वारा निरूपण भइसकेको अवस्था छ र केही उजुरीहरू चाहिँ चालु प्रक्रियामै रहेका छन्। त्यसैगरी बेनी नगरपालिकामा वडा स्तरमा चाहिँ मेलमिलाप केन्द्रहरू गठन भएका छन्। बेनी नगरपालिकामा 42 जना मेलमिलापकर्ताहरू सूचीकृत हुनुहुन्छ। उहाँहरू मेलमिलापकर्ताहरूद्वारा नै वडामा मेलमिलाप गराउने कार्य भइरहेको छ। त्यसैगरी बेनी नगरपालिका अन्तर्गतका वडा कार्यालयहरूमा चाहिँ न्यायिक संवाद कार्यक्रम चाहिँ न्यायिक समितिले गरिसकेको अवस्था छ।
बेनी नगरपालिकाले हार जित भन्दा पनि जित जितको अवधारणालाई अघि सारेर काम गर्दै आएको छ। चालु अवस्थामा रहेको न्यायिक समितिमा रहेका जनप्रतिनिधिहरू निर्वाचित भएर आएको 4 वर्ष पुरा भइसकेको अवस्थामा अहिलेसम्म न्यायका लागि सहजीकरणकै मार्गमा समिति देखिन्छ। कसैले जित्ने वा हार्ने भन्दा पनि मिल्ने भन्ने ध्येयका साथ अगाडि बढेको यो समितिले बेनी नगरपालिकाको समग्र नागरिकलाई न्यायको प्रत्याभूतिका लागि अग्रसर भएको देखिन्छ। गाउँघरमा हुने गरेका झैझगडाहरू पनि अहिले वडा तहमै मिलान हुने गरेका छन्। यसलाई विस्तार गरेर अझै टोल टोलसम्म पुर्याउन सकेको खण्डमा आम सर्वसाधारण नागरिकहरूलाई अझै सहज र सुविस्ता हुने अपेक्षा आम नागरिकको रहेको छ।
र पहिला केही झैझगडा पऱ्यो भने बेनी जानु पर्थ्यो र पुलिस थानामा जानु पर्थ्यो र अदालतमा जानु पर्थ्यो। अहिले आएर यही वडामा आएर मिल्ने गर्छन् र अझै टोल टोलमा गएर त्यो विस्तार कार्यक्रम गरिदिनु अझै राम्रो हुन्थ्यो होला।
बेनी नगरपालिकाले न्यायिक समितिबाट जनतालाई सेवा दिने र अल्पकालीन सेवा केन्द्रबाट अप्ठ्यारोमा परेका नागरिकलाई निश्चित समयसम्म दिइने सेवाले मानवीय सेवाको गतिलो उदाहरण देखाएको छ। राज्य आफ्नो नजिक भएको महसुस गराएको यस कार्यको सिको अन्यत्र पनि भएको खण्डमा आम नागरिकका लागि निकै सहज र सजिलो महसुस हुने थियो।